भरको कन्टेन्ट खिच्दैछ। सिधा माथि देख्दै गर्नुभएको छ हनुमान मन्दिर पर्छ। खान्छ।
दुध खान्छ त दुध।
ल हेर्नुहोस् न कलर मात्रै कति मिठो। होमस्टेको मालिक चाहिँ सुतिरहेको रहेछ नि त यहाँनिर। ओ स्कुल छुट्टी भयो भने चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर। बारी बारी उफ्रिँदै यहाँ सरम पारेर दामी छ। कालो फग बसिरहेको जग्गा चाहिँ डेलो पर्छ। कुदाउला गाडी आज। यतैतिर खान्छ, यतैतिर डुल्छ। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले चाहिँ है पुष्पा निकालेको थिएँ डेलो जानुको लागि, तर पानी पर्नुले गर्दाखेरि म गइनँ है। पुष्पालाई फेरि घरमा लिएर पनि फेरि लगेर है गोठमा नै राखिदिएको छु। अनि त्यसलाई चाहिँ मैले गोठमै घाँसहरू हालिदिएर अनि केराको दाम्साहरू के के है दिएर आएको है। केराको दाम्सा पनि मजाले खाँदो रहेछ। फेरि तपाईँ त्यो भिडियो पनि मैले गरिरहेको छु, तपाईँहरूलाई देखाउने छु है। मजाले खाँदो रहेछ, फर्स्ट टाइम दिएको, मजाले खाँदो रहेछ। आमामा फर्स्ट टाइम ट्राई मात्रै गरेको थिएँ कि दामी खाँदो रहेछ पुष्पाले चाहिँ। अब अरू घोडाले चाहिँ खान्छ कि खाँदैन मलाई थाहा भएन है। आज मैले पनि पुष्पालाई ट्राई मात्रै गरेको, मजाले ड्याङ्की ड्याङ खान थाल्यो अहिले। अनि अहिले चाहिँ म है आज घरमा बस्दाखेरि चाहिँ है किनभने हिजो तल दिमा खस्नु भएको छ नि त साङ्सेमा, अनि म चाहिँ तल घर जाँदैछु है, तल जाँदैछु अनि घर पनि पुग्नेछु अनि त्यहाँ मरौमा पनि जानेछु है। अन्त चाहिँ त्यो भएर चाहिँ अहिले म निस्केको। तपाईँहरूलाई त बिहानभर मैले पुष्पाको अपडेट देखाइहालेको है। अनि फेरि पनि छ, अझै पनि छ है पुष्पाको अपडेट दिनु, किनभने त्यो चाहिँ म बिस्तारै हाल्नेछु भिडियो है। अहिले चाहिँ यहाँ फेरि पुष्पा 2 छ मेरो फेरि। यी पुष्पा 1 त अहिले मैले गोठमै छोडिरहेको छु, पुष्पा 2 यी पुष्पा 1लाई चाहिँ दिन डेली धुवाइ नुहाइ दै ब्रस गराइ हुन्छ। पुष्पा 2लाई चाहिँ यहाँनिर नधुएको 6 महिना जस्तो भइसकेको छ कि यो कुद्दैन नि त बेसी, यो बेला बेला मात्रै कुद्छ नि त, यो बेला बेला कुद्छ हो। यी यता गायत्रीलाई बोकेर मात्रै कुद्छ यसले, फेरि पुष्पाले फेरि मलाई बोकेर कुद्छ हो। पुष्पा 2ले चाहिँ गायत्रीलाई अहिले चढिहाल्यो नि, ले चढ चढ कुदाउला गाडी आज। अनि यहाँ पर चेतकले घाँस खाइरहेको छ। यसलाई चाहिँ वेदर यस्तो छ र चाहिँ मैले पुष्पा ननिकालेको है, किनभने डराउँछ नि त त्यो, फेरि मान्छेहरू छैन भने चाहिँ वेदर यस्तो भयो भने गाडाङगुडुङहरू गऱ्यो भने त तर्सिन्छ नि त, त्यो भएर चाहिँ मैले ननिकालेको क्या, यहाँ नचराएको आज। अनि चेतक चाहिँ यहाँ खाइरहेको छ, यसको सधैँकै हो यो ग्राउन्ड चाहिँ, यसकै जतिकै हो। यतैतिर खान्छ, यतैतिर डुल्छ हो। अन्त उपरतिर कता कता यहाँ दाजुले चढाइराख्नुहुन्छ नि त, बेला बेला चाहिँ डेलो पनि जान्छ यो। चेतक ल, ए चेतक आइज ल ल ल। अब यसले ध्यान दिँदैन, यो खाँदैछ नि त मजाले घाँस, ल खाँदै गर ल। यो चाहिँ योपालि फुलेको छैन, यो पनि टाँकी नै हो। यो फुल्दाखेरि यति राम्रो देख्थ्यो, योपालि चाहिँ फुलेकै छैन, अब फुल्छ होला। ए फेरि पानी परिहाल्छ जस्तो भयो त। ल त हेर्दै गर्नुहोस् है, अब म तपाईँहरूलाई साङ्से पुगेर म तपाईँहरूलाई फेरि देखाउने छु साङ्सेको दृश्य के कसो छ। ल हेर्दै गर्नुहोस्। ल त साथीभाइ, अहिले चाहिँ है साङ्से आइपुगेँ म है। साङ्से खड्का गाउँ, हाम्रो गाउँ आइपुगेँ, मेरो गाउँ। खासै म अब यहीँ जन्मेर यहीँ हुर्केर यहीँ खेलेको नि त। अनि यहाँनिर देमालाई भेटेँ। आशिष खोइ
कुन छ?
कता गयो? तपाईँ गएन उकालो?
गएर आएको।
आएको अब फेरि जाने?
जान्न।
ऊ पऱ्यो गायत्री पनि गाडीबाट निस्केर पनि अब उकालो हिँड न हिँड हिँड, गएको ल गएको ल। यहाँ माथि हो नि त मरौ घर, बेसी छैन 5 मिनट जस्तो लाग्छ पुग्नु। गाडी उयो छ 50-60 रुपियाँ छ। ल्याउनु आश गर्छ, ल्याउन आश गर्छ। आउन यहाँ। के खाएको?
अब त्यो खाँदैन।
के खाएको?
कहिले खाएको?
गाडी चाहिँ यहाँ राखेँ है मैले। ल्याउ त गाडी। यहाँ देमालाई 50 रुपियाँ दिइराख्नु।
हामी त्यहाँ मैले त खदा ल्याउनै बिर्सेछु हौ।
छिटो आमामामाम।
छैन, ऊ बन्द छ।
बेलुका रक्सी खानु के के खान्छ?
दुध खान्छ त दुध।
अँ ल ल ल ल ल ल गएको ल।
ए सुनु देमालाई 50 रुपियाँ दिनु।
फर्चुन होमस्टे यहाँ चाहिँ अब एक राउन्ड चाहिँ एक राउन्ड म यहाँ गएर आयो गायत्री, हेरौँ के कसो छ है, टुरिस्टहरू छ कि छैन।
दामी दामी। ठिक्कै आइपुगेको, पानी पर्नु थाल्यो। ए छैन रहेछ, बन्द रहेछ। दामी देख्छ नि यहाँबाट पनि भ्यूहरू त हेर्नुहोस् ल, दामी छ भ्यू चाहिँ। बिम्बुङ योग्दा यहाँदेखि उता देख्दै गरेको है, माथि फिक्कले दामी देख्छ। यहाँ चाहिँ हाम्रो कान्छा काकाको घर। ए दामी छ जग्गा चाहिँ हेर्नुहोस्, होमस्टे पनि दामी छ। यहाँबाट माथि सिधा माथि देख्दै गर्नुभएको छ हनुमान मन्दिर पर्छ है। यस्तो यो साइड चाहिँ डेलो, यता कालो फग बसिरहेको जग्गा चाहिँ डेलो पर्छ है। हेर्नुहोस् है, यहाँदेखि सिधा उता चाहिँ कञ्चनजङ्घा। को यहाँ तल कुद्ने को हो? नाम के हो? रियान्स हो? कहाँ गएको? कान्छाको छोरा हो? कान्छाको? कान्छा कता गयो आज? ए ल ल, दामी छ है। ए होमस्टे पनि दामी छ। ल त हेर्दै गर्नुहोस् है। अब मरौ घरको चाहिँ भिडियो गर्ने छुइनँ म है। ए पङ्कज, ए पङ्कज, होमस्टेको मालिक चाहिँ सुतिरहेको रहेछ नि त, यहाँनिर सुतिरहेको रहेछ। ए कस्तो सुतेको अन्त तँ? ल ल ल आइज है छिटो, यो भोगेर फेरि उकालो छ नि त। आम्मामा, यो उकालो हिँडाइ चाहिँ यो फामफलहरू पुरै फल्न आँटेको छ। ऊ पर आँपको रुख रहेछ यहाँ, फामफलकै पुरा छ यो फामफलको रुख चाहिँ। गायत्री माथि पुग्यो। गायत्रीको लागि चाहिँ बाटो चाहिँ एकदम सही हो, किनभने ऊ चाहिँ यस्तो बाटोहरू पनि हिँड्नुपर्छ नि त। अलिक मोटो भएको छ, झन्डै 70 केजीहरू पुग्न आँटेको छ। अन्त चाहिँ उसलाई यो बाटो चाहिँ एकदम जरुरी पर्छ होइन।
70 चाहिँ होइन होला, 60 मात्रै होला।
अन्त अस्ति 70 पुग्यो म भन्दै थियो त।
अँ पुग्छ होला।
ए गाई गोठ यहाँनिर 60 मात्रै, अस्ति म 70 भनेको जस्तो लाग्यो नि त।
अँ 70 भन्नुमा त अझै सिन्टेक्स जत्रो हुन्छ कि।
यहाँ हाम्रो देवाको घर है, फिङहरू बनिन्छ यहाँ चाहिँ। हिँड हिँड हिँड। हो त्यही कारण भात कम्ती खानुपर्छ, छोड त।
अँ हो हो, भात त म खाँदै खाँदिनँ।
यहाँ दिमारको घर आज सुनसान छ, सबै मरौमै रहेछ क्या है।
हो।
पानी छिटा पायो त यहाँ आइपुग्यो त।
जाऊ जाऊ जाऊ, सक्दिनँ म त हिँड्न।
कता हो? यता सिधै उकालो जानु होइन,
तिम्रै गाउँ घर मलाई के सोधिरह।
ऊ माथि हो मरौ घर चाहिँ। यहाँ दिमारको घर छैन रहेछ दिमाहरू पनि। ल यहाँ चाहिँ फिङहरू बनेर फिङहरू सुकाउने जग्गा चाहिँ यहाँ हो। यसो आज गाउँको ब्लक है। ए छैन, फिङको सिजन सकेछ। ओ फिङको सिजन सकेछ त। भरेको कन्टेन्ट खिच्दैछ। छिटो छिटो। यहाँ चाहिँ फिङहरू बनिन्छ नि त। फिङ बनेर टक्कै यतातिर सुक्छ, ऊ तलतिर पनि सुकिरहेको हुन्छ हो। अन्त पहिला पहिला हामी यहाँ बस्दाखेरि चाहिँ एकदम सब्जीहरू चाहिँ यति बेला चाहिँ रेडी भएको हुन्थ्यो यो बारीतिर, अहिले छैन। यो फिङ बनाउने जग्गातिर पनि एकदम आलुहरू फलिरहेको हुन्थ्यो यति बेला क्या, छैन रहेछ योपालि चाहिँ। योपालि त होइन, अब त निकै अब हराउँदै गएको होला।
बनिन्छ नि त यहाँ।
हामी चाहिँ पहिला ऊ माथिबाट चाहिँ उफ्रिँदै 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 ऊ तल पुग्थ्यो, रोड पुग्थ्यो, बारी बारी उफ्रिँदै
नजोति
हो, बारी बारी उफ्रिँदै हिँड्थ्यो।
नजोति।
हँ तिमी चाहिँ त्यतिको अहिले उफ्रिनु पर्ने हो।
नजोति। अबे
ऊ यहाँ प्याज छु कि लसुन हो यो प्याज होइन?
लसुन कि प्याज चिन्दैन।
लु जाउँ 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 जाउँ
ओ त्यो घर
यो अँ अँ ए दिमाको गाईको गोठ है, दिमाको गाईको गोठ। छिटो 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 छिटो।
खदा ल्याएन छ।
ल दिमाको घर चडक्कको सानो घर है, काठको मजाको हेर्नुहोस् कलर मात्रै कति मिठो।
ए
बोलाउन आमालाई, म हिँड्दै गर्छु नि त।
पर्ख न, म एक्लै त आउँदिनँ है।
ल घुम्दै फिर्दै घुम्दै फिर्दै दिमाको घर चाहिँ आइपुगेँ म। अब उतापट्टि हाम्रो पूर्णिसाना, हाम्रो दिमा।
ल ल ल ल, रोटी खाएको ल ल ल,
लु के हाम्रो अर्ग्यानिक चिजहरू त देखाउनु जरुरी है दिमा।
जस्तो यो नेपालीको खाना, यी लु नेपालीको खाना देख्यो, यी यहाँ पो त
लु लु रोटी हेर्नु त, यो नेपालीको होइन, हाम्रो अर्ग्यानिक खाना।
होइन, नेपालीको खाना भुटे रोटी।
छ्याट नगर है मलाई चाहिँ हावामा।
जति लजाउँछ म त खेदी खेदी खिच्ने मान्छे।
मलाई त लाज छैन भाइ।
के को लाजो होइन दिमा।
अबै
ल
अहिलेको टाइममा लाज भने भोकले मर्छ,
सरम नपार न, सरम नपार।
सरम नपार्नु अहिले।
हेर नानी
लु साथीभाइ के भन्नुहुन्छ यहाँ सरम पारेर हेरेँ मैले यहाँनिर, यी यी यहाँ सरम पारेर हेरेँ हो नि दिमा।
भोकले मर्छ, हेर नानी बाबु हो, खानुपर्छ त बेसरी।
ल त हेर्दै गर्नुहोस् अब मरौ घर उतापट्टि, त्यहाँ चाहिँ हजुर खिच्दिनँ है, हेर्दै गर्नुहोस् है।
उता जाने।
ल त साथीभाइ अब चाहिँ घर जाँदैछु एकछिन। अनि अब मरौ घरबाट चाहिँ निस्केको हामी है। अनि के फेरि अहिले जाने?
जान एकछिन निस्किएको।
नपसी
अहिले फेरि एकछिन जानुपर्छ अरे गायत्रीले भनेको है। अनि अहिले चाहिँ घर जाँदैछु। अनि हाम्रो यहाँनिर फेरि विजयलाई भेटेँ नि त फेरि,
नपत्ती।
विवश हौ,
ए विवशलाई उखु बोकेको छ यति लामो हो, त्यो खाएको छ कि खाएको छैन?
विवश।
खाँदैछ? अह
तिम्रो नाम भनिदेऊ त यहाँ, तिम्रो नाम भनिदेऊ न
खाएकै छैन।
नाम भनिदेऊ न।
छिटो
आ भन्छ फेरि।
छिटो न, छिटो न, आमाले हेर्छ त भिडियो।
ल
तिम्रो आमाले के,
ऊ माथि काठहरू ल्याएर आउँदो रहेछ भोलिको लागि।
तिम्रो आमाले भिडियो हेर्छ, छिटो नाम भन्नु त्यहाँ।
गायत्रीलाई चाहिँ गरम पुरा भयो अरे।
अँ भन्दैछ।
के अरे तिम्रो नाम?
विवादलाई
विपदलाई।
कति क्लास हो?
कुन चाहिँ क्लास हो भनिदेऊ यहाँ।
युकेजी
युके, यता हेरेर के अरे?
युकेजी
स्कुलको नाम भन, स्कुलको नाम।
युकेजी। स्कुलको नाम के हो यहाँ भनिदेऊ।
साई सरस्वती विद्या मन्दिर।
आमा साई सरस्वती विद्या मन्दिर। ल यो उखु चाहिँ के यहाँ हेर त यता, यो उखु चाहिँ खाँदैछ तिमीले?
विजय दादा
हाँ यो बोक्ने उखु मात्रै हो?
काटेर खानुपर्छ मेरो।
ए काटेर, ल ल ल ल।
तपाईँ डेलोमा त पुरा भिडियो बन्दो रहेछ त।
ए हो, तिमीले हेर्छ?
फोनबाट
फोनबाट हेर्छ?
फोनमै हुन्छ त तपाईँकोबाट भिडियो।
केमा अरे? फोनमा मजा आउँछ हेर्नु।
फोनबाट आइफोन प्रो म्याक्स त उ त्यो लाजा पो आइफोन
के अरे यहाँ हेर, यहाँ आइफोन कुन चाहिँ अरे?
आइफोन 17 प्रो म्याक्स
आमा आइफोन 17 प्रो म्याक्स अरे।
तपाईँकोमा उ त्यो नक्कली हो उ त्यो
मेरो नक्कली हो? ए
उ त्यो त खतरा
मेरो नक्कली पो अरे गायत्री फोन। ल अहिले चाहिँ घर आइपुग्यो। आमा पनि छैन होला, आमा पऱ्यो होला है।
आउनु भएको थियो, बोलाउँछ तिमीलाई।
ल फुल चाहिँ आमाले पनि यति मजाले चाहिँ रोपेको रहेछ है, हेर्नुहोस् है।
दिमा छैन।
छ, आउनु भएको।
अनि यहाँनिर यसको नाम के हो? तेरो नाम के हो? तेरो नाम घर बन्द छ। अनि यस्तो छ यहाँबाट पनि भ्यू, अस्ति पनि मैले तपाईँहरूलाई देखाएको है। यस्तो छ हेर्नुहोस् है भ्यू, मजाको छ है, दामी देख्छ यहाँबाट। अनि यो चाहिँ दिवा दिमा घर हो है, यहाँ चाहिँ कोही पनि बस्दैन अहिले। हाम्रो काका थियो, काका कहाँ छ है, बिम्बुङतिर उता पारी बस्छ काका चाहिँ। अन्त चाहिँ यहाँ चाहिँ घरको हालत यस्तो छ है अहिले। यहाँ दिवा दिमा काका बस्थ्यो है, अहिले दिवा दिमै खस्नुभयो। अनि यहाँ चाहिँ अहिले चाहिँ काका बस्नु हुँदै थियो, अहिले त्यो पनि छैन है, अहिले एक वर्ष जस्तो भयो।
यता यता चाहिँ खस्यो।
के भयो अरे? आइसाला अहिले चाहिँ है कोही पनि छैन यहाँनिर है, घरको हालत यस्तो भइसक्यो है।
अब यता त भूत पो हुन्छ त, तल पनि भूत हुन्छ, तल पनि भूत माथि पनि भूत।
कता? ए हो, ल यहाँ चाहिँ हाम्रो माछा कुवा सफा गर्ने बेला भएछ।
यो त हाम्रो। अब तपाईँहरू सफा गर्छ
अँ म सफा गर्छु, गर्नु म सफा
यता टोइलेट होला,
होइन होला। यो चाहिँ हाम्रो घर है, यहाँ चाहिँ आमा र दुईजना नानी बस्छ।
टोइलेट उतै हो।
अनि भाइहरू चाहिँ उता छ, गोवामा छ है, त्यो भएर चाहिँ आमा र दुईजना नानीहरू मात्रै बस्छ।
ओइ ओइ विवेक दादाको
तल सुँगुर बाख्रा खोरहरू सबै यहाँ तल छ। यता पनि छ कुखुरा खोरहरू यता छ है।
नि उता यता हेर्नु न।
आमामा केटाहरूको यस्तो स्कुल छुट्टी भयो भने चाहिँ यस्तो हुँदो रहेछ है यहाँनिर।
नमस्ते।
ओए ओए, म लिँदिनँ मारेको।
ल ल ल ल ल साइराम।
सान्जा।
के थियो
डेलोमा भेटेको।
को को?
भनेको?
ए डेलोमा भेटेको हो?
हजुर।
ए नाम के हो तिम्रो?
आक्रन।
आक्रन।
अँ
ए मलाई डेलोमा भेटेको थिएँ है तिमीले?
हजुर।
तपाईँकोमा मैले अस्ति नै आएको थिएँ है तपाईँकोमा।
अँ अँ अस्ति नै आएको थियो। अन्त यो टिभी कसले हेर्दैछ?
अस्ति होइन,
सबैजनाले।
ए ल
त्यो फ्री फायर खेलेर
आमा टिभी हेर्ने हेरिरहेको छ, फोन खेल्ने
यता चाहिँ यता हेर्नु न,
ओ तिमीलाई पेलिदिउँ।
खेलिरहेको छ। स्कुल छुट्टी भयो भने चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो साहिल त छैन होला नि अनलाइन? ए ल सिद्धु पनि छैन होला नि?
छैन छैन।
ल ल त हेर्दै गर्नुहोस् है, यी केटाकेटीहरू स्कुल छुट्टी भएपछि चाहिँ यस्तो छ हालत। यो मान्छेको नाम त के पो भुलिहाल्यो।
आयुष।
आयुष, आयुष राई।
हेर्नु न तिम्रो।
ल त अब हामी घरबाट पनि निस्क्यो अनि पछि पछि गायत्री आउँदैछ। गायत्री चाहिँ अलिक अल्छी अल्छी लागिरहेको छ उसलाई चाहिँ, खोइ कुनि के भयो।
निन्द्रा लाग्यो मलाई।
निन्द्रा निन्द्रा यस्तो चिसोमा त अन्त पुरा काम गर्ने मुड पो हुनुपर्ने त।
अब ए मलाई त निन्द्रा आयो, काम गर्नु मुड छैन मेरो।
ए हो, गायत्रीलाई निन्द्रा नआएको कहिले छ? बिहान उठ्नु साथ पनि हाय काटिरहेको, सुत्ने बेलामा पनि हाय काटिरहेको, दिनभर पनि हाय काटिरहेको हुन्छ तिमी अन्त। हो हाय काटेको काटेकै काटेको काटेकै।
सुत्नु नि त क्या। आउँछ त अन्त मलाई।
आज मलाई गायत्रीले दिनभर भुलायो, दिनभर भुलायो आज मलाई। अब छिटो घर पुग्यो भने चाहिँ एकछिन पुष्पासँग राइड गर्छु। अब ढिलो भयो भने चाहिँ अब फेरि एकछिन मरौ घरमै जानुपर्ने छ नि त। ढिलो भयो भने चाहिँ भोलि मात्रै हो पुष्पासँग है। यो त फामफल त है गायत्री कम्ती छ नि धेरै त अन्त, त्यहीँ पाइती फामफल। यी अँधेरो हुँदै आउँदैछ फेरि उताबाट डेलोपट्टिबाट, यता यो साइड चाहिँ डेलो हो नि त।
कुन साइड हो डेलो?
यता ऊ माथि यता क्रुस डाँडा हो, यहाँदेखि यता माथि डेलो हो। चराहरू मात्रै कराइरहेको है, गाईहरू मात्रै कराइरहेको मात्रै सुन्दैछ आज चाहिँ। ल हेर्नुहोस् त कति मजाको देख्छ यहाँबाट यस्तो। ल त हेर्दै गर्नुहोस्, अब फेरि म घर पुग्न आँटेँ है। तपाईँलाई यसै बारीहरू खनेर यी मकैहरू छरिरहेको छ। ल त साथीभाइ अब चाहिँ हामी पनि निस्केको है घर। अनि यी गायत्री पनि बसिसकिसक्यो, ऊ परबाट देवा छ है, अब देवालाई पनि लिएर जानुपर्छ। अनि हामी चाहिँ अघि आएको यता भागे भएर आएको है, अब चाहिँ भागे 14 माइल भएर आएको, अब चाहिँ जाँदा चाहिँ तिरपाई भएर जाने हो है। आजको मेरो भ्लग चाहिँ यहीँसम्म है, के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् होला। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु। Okay bye bye. Gayatri bye भन, यता हेरेर।
Bye bye. Bye bye.
छुर्पी।